तर मलाई अहिले चाहिँ एउटा कस्तो म जस्तै मैले युजली ऱ्यापहरू सुन्दाखेरि चाहिँ म चाहिँ पर्सनल कुरा मलाई लिरिकल्ली त्यो दामी ऱ्यापहरू चाहिँ अति बवाल। अब क्लबमा हाइप त्यो भाइब गर्ने गीतहरू छुट्टै हुन्छ, तर तिनैजनाको लिरिकल एबिलिटी चाहिँ बवाल छ यार, अति
Thanks man.
Thank you, thank you, thank you
नै बवाल छ यार लिरिकल हुन्छ नि। त्यसमा पनि अझ म त भियोमालाई पनि म I think एकदमै एप्रिसिएट गर्छु।
so much, thank you well bro.
त्यसमा के यार मतलब कतिवटा शब्दहरू जस्तै अघि हामी बाहिर कुरा गरेँ अन्तर्द्वन्द्व सुनिरहेको शब्द हो नि त होइन, तर कतिवटा यस्तो ठेट नेपाली शब्दहरू छ जुन चाहिँ युज भइरहेको हुँदैन कि ब्रो चाहिँ कोटाइ कोटाइ हो, कसरी कसरी हो ब्रोको लिरिक्स
मेरो चाहिँ मलाई चाहिँ डेन्जर टाइम लाग्छ लिरिक्स लेख्न।
हो?
हजुर, म चाहिँ एकदम धेरै सोच्नै पर्छ होइन। अनि कहिले कहिले एउटा सिम्पल लेखेको लाइनलाई चाहिँ अब कहिले कहिले मनदेखि चाहिँ होइन यसलाई चाहिँ अलिकति अलिकति जिब्रो लडबडिनेवाला लेख्ने हो कि भने जस्तो छ भने चाहिँ
अलि पोइट्रिक तरिकाले।
कहिले इन्टेन्सनली गाह्रो शब्द हाल्नु जस्तो।
अलि अलि डिफिकल्ट गरौँ कि जस्तो हुन्छ होइन, सजिलोलाई।
कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ। कहिले काहीँ चाहिँ अनि फेरि सजिलो छ भने कहिले कहिले सजिलो चाहिँ फेरि राम्रो हुन्छ क्या, क्याची हुन्छ। तर अब ग्रोथ नै त्यस्तै त्यो लिरिकल मिरिकलबाट भएको।
जस्तो ब्रो के हो सोल्टी नि हाजिरी नबोलिदिने होला।
एक्ज्याक्टली।
अब त्यो सजिलो छ।
म त्यो यति सिम्पल तर कस्तो स्मार्टली लेखेको छ क्या त्यो चिजहरू के।
तर अहिले बजार चाहिँ सजिलोको छ क्या फेरि, अहिले बजार चाहिँ सजिलोको छ भनौँ न।
ए हो, किन अहिले के के भयो त्यो बजारमा, के हङ्गाम भयो
मान्छेलाई टाइमै छैन यार त्यति धेरै हेरेर होइन, ए के छ मुला भनेर यसरी पन्साएर त्यो लिरिक्स बुझ्नलाई टाइमै छैन।
त्यो? बुझ डिकोड गर्ने टाइम छैन अहिले मान्छेले लिरिक्स।
टाइमै छैन कि मान्छेलाई अहिले मजाले।
ए हो र, तर होइन, तर जेन्युन फ्यानहरूले त डिकोडै गरेर सुन्छ होला यार।
अनि सुन्छ त्यस्तो कल्ट फ्यान बेस भएको हुन्छ नि अलिकति त्यस्तै, अब लिरिकल एकदमै मन पराउने त्यो पनि हुन्छ। तर अब बजारमा बिक्न छ भने चाहिँ अलिकति मलाई चाहिँ सजिलो कुराहरू बिक्छ जस्तो लाग्छ आजभोलि धेरै।
तर मनदेखि चाहिँ तिनैजनालाई चाहिँ जस लिरिकली लेख्नु मन चाहिँ म त्यही फर्स्ट प्रायोरिटी त्यही होला है है।
त्यो हट्दैन क्या कहिले पनि।
त्यो जबरजस्ती भन्ने कुरा नि होइन खासै भन्ने हो नि।
एक्ज्याक्टली। अब जबरजस्ती गरौँ चाहिँ आउँदैन क्या त्यो अब।
त्यो
भए ठिक छ, नभए ठिक छ टाइपको।
ठिक छ टाइपको।
सही।
त्यो त्यही हो, सजिलो लेख्यो भने चाहिँ चित्त चाहिँ बुझ्दैन कि त्यो चाहिँ हो। तर अब त्यो भन्दैमा हामीले जबरजस्तीमा खतरनाक खतरनाक हुनुपर्छ भन्ने छैन।
एउटा कुरा त्यही त यस्तो बुझ्नु पऱ्यो कि कुनै पनि गीत लेख्दाखेरि मैले यो हिट गीत लेख्दैछु भनेर चाहिँ लेखिन्न कहिले पनि।
तर सेकेन्ड थर्डमा त आउँछ होला नि त, यो त हिट भन्दा कन्सर्ट भन्ने टाइप के हुन्छ हुँदैन?
पहिला पहिला
हुन्छ हुँदैन, साँच्ची होला, जेन्युन भएर होला ल।
हुन्थ्यो हुन्थ्यो, पहिला पहिला हुन्थ्यो एक्सपेक्टेसन पनि बबाल राख्यो होइन, तर नहुने क्या एक्सपेक्टेसन अनुसार नहुँदाखेरि त मजा आउँदैन नि त।
नहुने हो
मान्छेहरूले ऱ्याप छोडिदिने, हराउने, सिनबाट हराउने त्यही भएर त हो नि।
है।
मान्छेलाई सर्ट टर्ममा त्यो फेम चाहिन्छ आजभोलि, अनि त्यो आउँछ गर्छ, अलिकति इन्भेस्ट गर्छ, लगानी गर्छ, सक्दैन, डिप्रेसनमा जाने, अनि विदेश जाने, अनि
विदेशै गयो झन् त गीत चले नचले पनि चलाए भए कन्सर्ट गर्नु जान्थ्यो नन्द नचलेर।
नत्र काम
तर ब्रो जस्तै तिम्रो आफूलाई म त तिनैजनालाई पर्सनल्ली आफूले लेखेको गीत चाहिँ बवाल लागेको चाहिँ यो चल्छ भनेर नि आफूलाई फिल भएको त चलेको पनि ब्रोको
ए मेरो चाहिँ मलाई चाहिँ I think गोप्य भन्ने गीत र मलाई बचाउन चाहिँ मलाई चाहिँ
हो।
मलाई बचाउन चाहिँ बवाल
गोप्य
त्यो दुइटा चाहिँ मलाई यो चाहिँ जस काम गर्छ होला टाइपको चाहिँ भएको थियो।
लेख्दाखेरि पनि
जस भ्याइसकेपछि भनौँ न।
त्यो ट्र्याक त क्रेजी छ दाइ,
Thanks भाइ।
बवाल नै छ नि त्यो, भन्नै पर्दैन त्यो, हामीले भन्नै पर्दैन।
ट्र्याक छ।
मलाई त लाज लाग्यो केटाहरूले प्रशंसा गरेर।
नै भन, मलाई भन्नुपर्छ जस्तो लाग्यो क्या।
यो त मिट एन्ड greet event जस्तो भयो यार, मिट एन्ड ग्रिट इभेन्ट जस्तो भयो यार।
Thank you brother.
तर ठिकै छ, अन्त खुसी लाग्छ होला है उहाँको त
एकदम
होइन
है।
एकदम। अब सोच्नु नि दाइ, मैले भने नि, मैले सानो बेला म सुनिरहेको हुन्छ नि दाइहरूलाई, अब सँगै बसेर म भयो अस्ति
तिमी कति वर्ष हो तर? ए ओके ओके ओके,
अस्ति भर्खर,
होइन, अब अस्ति भर्खर।
अस्ति भयो।
अस्ति वस्त्र भर्खर
त्यो क्वेसन त्यहीँ राख अरे क्या।
यो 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 ए
यता नल्याउ, यता नल्याउ है, यता नल्याउ,
यता नल्याउ।
यो यो
त्यताबाट त्यताबाट हटायो।
ए
यो
तिमी त्यस्तो सुटो त होइन होला? होइन, सुटो त होइन तिमी।
होइन होइन।
यो एज भनेकोमा चाहिँ बिफ हालिदिने हो क्या। ए एज भनेकोमा चाहिँ बिफ राखिदिनु पर्छ।
झन् ओहो रहेछ झन् अब अलिकति उहाँको चाहिँ के अरे त्यो टाइम 30 क्रस गऱ्यो भने त धेरै साइन गर्नु खोज्दैन होला नि त आर्टिस्टलाई, के के हो यङ चाहिँ यसलाई अझ ट्रेन गर्नु मिल्छ भने गर्छ, के के गरेर पनि गरिदिउँ।
त्यही त। अनि 25-26को चिक्सहरूले भाइ भनिदिन्छ।
ए तपाईँलाई टेन्सन चाहिँ दियो। ए ठिक छ ठिक छ ठिक छ ठिक छ।
जिस्केको हो दाइसँग।
तर यहाँबाट चाहिँ के छ आफ्नो पर्सनल फेभरेट आफ्नो लाइब्रेरीबाट के छ दाबी आफूलाई बवाल गरे यार यो त हो भनेर टाइपको?
अब के छ, अब सोच्नै पर्छ के छ। मलाई अब अहिले रिसेन्टली चाहिँ तिम्रो मुड मलाई एकदम मनपर्छ, एकदम ओके भने जस्तो हुन्छ नि। यसो मेरो साउन्ड चाहिँ यो हो है टाइपको के हुन्छ नि त। म अब त्यो बार्स, त्यो हेभी, त्यो अब कसैलाई के भन्नु दायाँ बायाँ भन्दा पनि होइन, ढुक्क के होइन। अब अलि ना, अब यसो हो दाइ, अब त्यो डिसिसको कुरा नगरौँ मैले होइन।
तिमी पनि डिसिसनमा विश्वास गर्दैनौ?
त्यो अब यो तिम्रो मुडमा चाहिँ के छ भनेपछि त्यसको मेलोडिजहरू हुन्छ नि त, अब कस्तो आजभोलि मलाई मेलोडिजहरू मनपर्छ क्या, त्यो अब अरूभन्दा पनि हुन्छ नि।
पोस्टी सुन्छौ?
अँ, अनि त्यही हो दाइ।